गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 9 को नेपाली विषयको चाहिँ मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले म्याथ बुकको, साइन्सको, नेपालीको होइन, इङ्ग्लिसको सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने चाहिँ हाम्रो च्यानलमा चेकआउट गर्न सक्छौ, नभएदेखि युट्युबमा गएर सर्च बटनमा क्लिक गरेर चाहिँ सर्च बारमा क्लिक गरेर क्लास 9 जुन सब्जेक्टको मोडल क्वेसन चाहिएको छ त्यही लेख्ने। जस्तै तिमीहरूलाई म्याथको चाहिएको छ भनेदेखि class 9 math model question solution लेख्ने, त्यसरी अनि लास्टमा के लेख्ने, गुरुकुल नेपाल लेख्ने, अनि पछाडि सर्च गऱ्यो भनेदेखि हामीले भिडियो हालेको छौँ भने तिमीहरूले पाइहाल्छौ है, त्यसरी हेर्न सक्छौ। अब आज चाहिँ हामी 9 कक्षाको मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। 9 कक्षाको मोडल क्वेसन सोलुसनमा चाहिँ नेपालीको पहिलो 1 नम्बरमा के क्वेसन दिएको छ भनेदेखि समूह कमा दिएका शब्दहरूको अर्थ चाहिँ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। समूह कमा अमूल्य दिएको थियो, यसको चाहिँ अर्थ के हुन्छ, मोल गर्न नसकिने हुन्छ भनेदेखि मनज्ञ भनेको चाहिँ हाम्रो मनले चिताए जति हुन्छ। त्यस्तै गरी गहन भनेको गम्भीर हुन्छ भने सुर्को भनेको चाहिँ जग्गाको सानो भाग अथवा फगटोलाई चाहिँ के भनिन्छ, सुर्को भनिन्छ। यसरी मैले जोडा मिलाइसकेको छु। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा के भनेको छ भनेदेखि दिएको अनुच्छेदबाट चाहिँ उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेद हामीले पढ्नु पर्यो, त्यो पछाडि त्यही अनुसारको यहाँ क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। क नम्बरमा पर्वतको पर्यायवाची शब्द डट हो भनेको थियो। पर्वत भनेको चाहिँ हाम्रो के हुन्छ, पर्वतको पर्यायवाची शब्द भनेको के हो, उस्तै अर्थ दिने शब्द भनेको पहाड हो। पहाड भन्नु र पर्वत भन्नु एउटै कुरा हो, त्यही भएर पर्वतको चाहिँ पर्यायवाची शब्द के भयो, पहाड भयो। हामीलाई यहाँनिर दिएको छ अनुच्छेदमा, त्यही हेरेर लेख्नुपर्ने हुन्छ। ख नम्बरमा चाहिँ साल डट अर्थ हो, शब्द हो भनेर भनेको छ होइन। साल भनेको चाहिँ के हो भन्दाखेरि साल भनेको चाहिँ हाम्रो के हुन्छ, अनेकार्थी शब्द हुन्छ। किन भनेदेखि सालले के के अर्थ दिन्छ, अनेक अर्थ दिन्छ। एउटै साल भनेको एउटै सालको चाहिँ दुई तिनवटा अर्थ हुन्छ भने त्यसलाई के भनिन्छ, अनेकार्थी शब्द भनिन्छ। साल भनेको एउटा हाम्रो वर्ष, एउटा कति साल भयो भनेर सोध्छ नि, त्यस्तो साल भयो भने अर्को साल भनेको सालको रुख पनि हुन्छ, त्यही भएर साल भनेको चाहिँ के भयो, एउटा अनेकार्थी शब्द भयो। ग नम्बरमा चाहिँ अनुकूलको विपरीतार्थी शब्द डट हो भनेको थियो। यो प्रतिकूल हुन्छ, हामीलाई यो प्रतिकूल पनि यहीँ दिएको छ अनुच्छेदमा, तिमीहरूले हेर्न सक्छौ, यहाँनिर दिएको छ यो प्रतिकूल भनेर। यो विपरीतार्थी भनेको उल्टो अर्थ दिने शब्द हो, त्यही भएर अनुकूलको उल्टो प्रतिकूल हुन्छ, त्यो हामीलाई यहीँ अनुच्छेदमा दिएको छ, त्यही भएर हामीले लेखिसकेका छौँ होइन। घ नम्बरमा चाहिँ तिरको श्रुति समभिन्नार्थी शब्द डट हो भनेको थियो। तिरको चाहिँ के हुन्छ, तिर नै हुन्छ। श्रुति समभिन्नार्थी शब्द भनेको चाहिँ यस्तो शब्द हो, श्रुति भनेको सुन्दाखेरि होइन, सम भनेको उस्तै, तर भिन्नार्थी अर्थ भिन्न दिने अथवा लेख्दाखेरि फरक हुने, त्यसलाई के भनिन्छ, श्रुति समभिन्नार्थी हुन्छ। सुन्दाखेरि उस्तै हुन्छ तर लेख्दाखेरि फरक हुन्छ र अर्थ फरक दिन्छ भने त्यसलाई के भनिन्छ, श्रुति समभिन्नार्थी शब्द भनिन्छ। यहाँ हेर्दाखेरि तिर र तिर एउटै छ पढ्दाखेरि, तर रसो र दीर्घ फरक फरक छ, तिरको हो कि इकार चाहिँ फरक फरक छ, यसरी हामीले बुझ्नु पर्यो। यसरी हामीले 2 नम्बरको क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। झलझलीलाई मैले के लेखिदिएको छु, मलाई आज पनि गाउँको पुरानो घरको झलझली सम्झना आउँछ भनेर यसरी एउटा वाक्यमा प्रयोग गरिदिइसकेका छौँ। लौ भनेको चाहिँ लौ अब तिमीले आफ्नो काम सुरु गर भनेर वाक्यमा प्रयोग गरेका छौँ। एकदम सजिलो थियो है, वाक्यमा प्रयोग गर्नु त आफ्नो अनुसार लेख्न सकिहालिन्छ ल्याङ्ग्वेज मिलाएर होइन। 4 नम्बरमा चाहिँ दिएको शब्दको शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको थियो। यसको शुद्ध शब्द भनेको पञ्चतत्व भनेको यो हुन्छ है, अरू कुनै नै मिलेको छैन है। यहाँ कहीँ पन्व तत्त्वहरू भएको छ भने यो अ नम्बरको चाहिँ सही भएको छ। त्यस्तै गरी आको एन्सर चाहिँ के हुन्छ, यो हुन्छ नीति लेखेको, यो 4 नम्बरको चाहिँ नीति हुन्छ है। अब 5 नम्बरमा के भनेको छ, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको थियो। मैले यहाँ शुद्ध पारी लेखिदिएको छु। कसरी लेखेको छ भन्दाखेरि नरेशले फेरि डराएर प्रश्न गर्यो, बुबा तपाईँले पनि मानिस मार्नुभयो भनेर भनेको छ भनेदेखि हामीले यहाँ के गर्नु पर्यो, नरेशले पनि फेरि डराएर प्रश्न गर्यो भनेपछि कमा दिनु पर्यो अनि इन्भर्टेड मार्क दिनु पर्यो। बुबा भनेर त अलि आत्तिएर भनेको छ भनेपछि यो विस्मयादिबोधक पनि दिनु पर्यो, अनि तपाईँले पनि मानिस मार्नुभयो भनेर क्वेसन गरेको छ नि त, भनेपछि यहाँ पूर्ण विराम दिएको छ भने हामीले तलपट्टि के गर्नु पर्यो, क्वेसन मार्क दिनु पर्यो है त। यसरी हामीले बनाउनु पर्छ। यसरी मैले यो क्वेसन चाहिँ सल्भ गरिसकेको छु, यो एन्सर लेखिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब 6 नम्बरमा चाहिँ तलका रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। लागि भनेको के हुन्छ, लागि भनेको क्रिया विशेषण हुन्छ। किन भन्दाखेरि लागि भनेपछि लाग्नु धातुमा इ जोडेर आएपछि यो के भयो, क्रिया विशेषण भयो। यसरी बुझ्नु पर्यो, धातुमा ए र इ ननाले जोडियो भने क्रिया विशेषण हुन्छ भनेर यस्तो नियमहरू फर्मुला साथ मैले पढाएको छु होइन। तिमीहरूलाई यो यसको शब्दवर्ग पहिचान गर्न आउँदैन, पदवर्ग पहिचान गर्न आउँदैन भनेदेखि चाहिँ युट्युबमा सर्च गरेर शब्दवर्ग पदवर्ग गुरुकुल नेपाल भनेर त्यो भिडियोमा मैले सबै यस्तो फर्मुलाहरूको साथ सबै कुरा बुझाइदिएको छु है। त्यो भिडियो हेरिसकेपछि तिमीहरूको यो 3 नम्बर चाहिँ फिक्स हुन्छ एक्जाममा, जसरी पनि 3 नम्बर चाहिँ तिमीले पाउँछौ। त्यहाँ मैले सबै कुरा क्लियरसित बुझाएको छु, त्यो भिडियो हेर है त। अर्को कुरा धेरै भनेर दिएको छ। धेरै भनेको के हुन्छ हाम्रो, धेरै भनेको कस्तो कत्रो कति कुन भन्दा धेरै भनेपछि परिश्रम के भयो हाम्रो, विशेषण भयो धेरै भनेको। परिश्रम भनेको के हुन्छ हाम्रो, के हेर को को प्रश्नको उत्तर दिँदा जवाफ दिँदाखेरि आउने उत्तरलाई के भनिन्छ हामीले, नाम भनिन्छ। भनेपछि के गरेको भन्दा परिश्रम गरेको भनेपछि के भयो, परिश्रम भनेको नाम भयो। गरेँ भनेको छ, गरेँ भनेपछि के शब्दलाई टुङ्गाइदिएको छ, त्यो भनेपछि के भयो, गरेँ भनेको क्रियापद भयो। त्यस्तै गरी मसित भनेको के छ, सित मसित जोडिएको छ भनेपछि नामसित जोडिएपछि के भयो, नामयोगी भयो। यसरी हामीले बुझ्नु पर्यो है त। अनि यहाँ त भनेको के सोधेको छ, त भनेको हाम्रो के हो, त भनेको निपात भयो है त। यसरी मैले यो अहिले यहाँ जे जे कुरा भनेर तिमीहरूलाई बुझाएको छु नि त्यो सबै कुरा बुझाएर मैले एउटा भिडियो हालिदिएको छु, सेपरेट भिडियो, त्यो भिडियो सर्च गरेर हेर्न सक्छौ। त्यो हेऱ्यो भने चाहिँ क्लियरसित बुझ्छौ है त तिमीहरूले।
7 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि तलका दुई प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब हामीले अनुच्छेद पढ्नु पर्यो। उपसर्ग लागेको शब्दहरू भनेको यो हुन्छ, हेर, सुकार्य भयो एउटा, अर्को के भयो प्रतिवाद भयो है त। सु प्लस कार्य सुकार्य भयो, प्रतिवाद भनेको प्रति प्लस वाद प्रतिवाद भयो। जस्तै एक्जाममा जहिले पनि यस्तो हुन्छ, कहिलेकाहीँ एक्जाममा दिइरहेको हुनसक्छ सुकार्यको जस्तै अर्को पनि सुबाटै आउने दिएको हुनसक्छ। त्यस्तो दिएको छ भनेदेखि एउटै शब्दबाट नबनाऊ, जस्तै भिन्न भिन्न बनाएको छ नि, यहाँ उपसर्ग सु प्रयोग भएको छ, यहाँ के भएको छ प्रति प्रयोग भएको छ। त्यही भएर यस्तो फरक फरक क्रियाको प्रयोग गरेर बनाउनु पर्यो है। दुईवटा उपसर्गबाट बनाइसके पछाडि प्रत्ययबाट नै बनाऊ भनेको छ। प्रत्ययबाट भनेको साहसिक हुन्छ, साहस प्लस इक साहसिक भयो। त्यस्तै गरी मानवीय हुन्छ, मानव प्लस इए मानवीय। यसरी मैले प्रत्यय जहिले पनि पछाडि लाग्छ, उपसर्ग अगाडि लाग्छ भने थाहा छ होला है। यसरी मैले यो पनि क्वेसन सल्भ गरिसकेको छु अथवा एन्सर लेखिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी ख नम्बरको हेरौँ है त। ख नम्बरमा के क्वेसन दिएको छ, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह र एउटा विग्रह पदावलीलाई चाहिँ पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। अब समस्त अनि पछाडि विग्रह, त पछाडि के अर्को द्वित्व, सबैको म एन्सर लेख्छु हेर है त। यो तिमीहरूले पहिले सुरु पढ्नु पऱ्यो यो दिएको अनुच्छेद है। समस्त शब्द भनेको के हुन्छ हाम्रो दाजुभाइ भनेको समस्त शब्द भयो, एक ठाउँमा जोडिएको शब्द समस्त शब्द हुन्छ। यसलाई टुक्राउँदाखेरि दाजु र भाइ दाजुभाइ भयो। विग्रह शब्द पहिचान भनेको भानिज दाई लेखेको छ होइन, भानिज र दाई दुईवटा शब्द बिग्रिएको छ नि त, टुक्रिएको छ नि त, यो भनेको के हो भान्दाई हुन्छ। यो विग्रह शब्द भयो, यसलाई मैले समस्त बनाउँदाखेरि भान्दाई भयो। यो हाम्रो के थियो समस्त शब्द दाजुभाइ थियो भने यसलाई टुक्राउँदाखेरि दाजु र भाइ भयो है, बुझिरहेको छौ होला। द्वित्व शब्द भनेको के हुन्छ ससाना हुन्छ। यो कसरी बनेको छ साना प्लस साना मिलेर ससाना बन्छ। त्यस्तै गरी ठुल्ठुला भनेको नि ठुला प्लस ठुला मिलेर ठुल्ठुला बन्छ है त। यसरी हामीले द्वित्वको पनि बनाएर देखाइसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। यस्तो क्वेसनहरू फिक्स आउँछ एक्जाममा, त्यही भएर ध्यान दिएर हेर होइन। दुई तिनवटा मैले यस्तो मोडल क्वेसनहरू हालेँ भन्दै त्यो हेऱ्यो भनेदेखि तिमीहरूलाई एक्जाममा सजिलो हुन्छ है। यस्तो व्याकरणहरू गर्नको लागि एउटै तरिकाको क्वेसनहरू आउँछ है, एउटै प्रकारको क्वेसनहरू आउँछ। अब 8 नम्बरमा चाहिँ कोष्टकमा दिएको धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेको छ। क नम्बरमा सरिता पोखरा जा लेखेको छ अनि सामान्य वर्तमान भनेको छ। अब जा सामान्य वर्तमानमा के हुन्छ जान्छिन् हुन्छ है त, सरिता पोखरा जान्छिन् भयो। ख नम्बरमा उनीहरूले वनभोजमा रमाइलो गर अनि अज्ञात भूत भनेको छ। अज्ञात भूत भनेको धातुमा ए छ लाग्छ, त्यही भएर के भयो गरेछन् भयो है त, उनीहरू भएर गरेछन् भयो, यसरी बुझ्नु पर्यो। ग नम्बरमा रामहरि विद्यालय जहाँ अपूर्ण भविष्य भनेको छ। अब अपूर्ण भविष्य भनेपछि धातुमा तैदै तादा प्लस नेछाका रूपहरू लाग्छ भनेपछि के भयो जाँदै हुनेछ भनेर भयो है त। रामहरि चाहिँ विद्यालय जाँदै हुनेछ भयो, यसरी बुझ्नु पर्यो। यो मैले काल र पक्षको पनि भिडियो अपलोड गरेको छु, तिमीहरूले युट्युबमा सर्च गर्न सक्छौ छुट्टै होइन, काल र पक्ष गुरुकुल नेपाल लेख्यो भने भिडियो आइहाल्छ, अनि त्यहाँबाट बुझ्न सक्छौ सबै कुरा, फर्मुलाहरू यस्तै कुराहरू मैले लेखेर बताएको छु है त। अर्को भनेको के दिएको छ क्वेसन, तिमी राम्रो अक्षर लेखेको छ अनि पूर्ण भूत भनेको छ। पूर्ण भूत भनेको के हुन्छ धातुमा एको एको एका एकी अनि पछाडि प्लस ए थिएका रूपहरू हुन्छ भनेपछि त्यही हो है त। एको एका एकी हुन्छ भनेपछि के भयो तिमीले राम्रो अक्षर लेखेका थियौ भयो त, लेखेको थियौ भयो, लिएको ठाउँमा के भयो लेखेको थियौ भयो। यसरी मैले यो क्वेसन पनि गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला, एकदम सजिलो थियो यो, हाम्रो केही थिएन, भूतकालको कुराहरू मात्र सोधेको थियो होइन, काल र पक्षको मात्र क्वेसन सोधेको थियो। 9 नम्बरमा चाहिँ के भनेको छ सामान्य अर्थ क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो असल कार्यको वर्णन गर्नुहोस् भनेको छ। अब यसको एन्सर यस्तो हुन्छ, म सधैँ बिहान सबेरै उठ्छु, म आफ्नो गुरु र मान्यजनलाई आदर गर्छु, म आफ्नो पाठ सधैँ समयमै पढ्छु, म विद्यालय सधैँ समयमा जान्छु भनेर यसरी मैले लेखेको छु। यो त सामान्य अर्थ भनेको एउटा सामान्य अर्थ दिने खालको लेखिदिए भइहाल्यो होइन, सामान्य तरिकाले लेखेपछि भइहाल्छ। 10 नम्बरमा कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। अब यसको क्वेसनहरू हेरौँ हामी। क नम्बरमा गुरुद्वारा नेपाली व्याकरण पढाइयो भनेको छ। अब यसलाई कर्तृवाच्यमा लैजा भनेर भनेको छ भनेपछि द्वारा हटाइदिने हो अनि इलाई हटाइदिने हो त भनेपछि गुरुले नेपाली व्याकरण पढाउनु भयो हुन्छ है त। के भयो गुरुले नेपाली व्याकरण पढाउनु भयो हुन्छ। ख नम्बरमा विद्यार्थीहरू पाठ पढ्छन्लाई प्रेरणात्मक बनाउने भनेपछि एउटा अब हामीले नयाँ कर्ता थप्नु पऱ्यो, मैले शिक्षक थपिदिएको छु है। शिक्षकले विद्यार्थीहरूलाई पाठ पढाउनुहुन्छ हुन्छ है त, पढाउँछन्को के भयो पढाउनुहुन्छ हुन्छ। ग नम्बरमा हामी नगरकोट गयौँलाई तृतीय पुरुष भनेपछि म हामी प्रथम थियो, अब यसलाई तृतीय भनेको ती के हुन्छ ऊ उनी उनीहरू हुन्छ भनेपछि हामी ठाउँमा उनीहरू राख्नु पऱ्यो, उनीहरू नगरकोट गए भयो है त। के भयो उनीहरू नगरकोट गए भयो। घ नम्बरमा रेखा आज स्कुल गइछिन् भनेर भनेको चाहिँ यसलाई अकरण बनाउने भनेपछि उल्टो बनाउने, रेखा आज स्कुल गइछिनको गइनछिन् हुन्छ है त। यसरी लेख्न सकिन्छ। यदि एउटा क्वेसन मैले सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला है। अब हामी अर्को क्वेसन हेर्छौँ। 10 नम्बरमा के भनेको छ, तलको अनुच्छेद पढी उत्तर दिनुहोस् भनेको छ। हाम्रो एउटा अनुच्छेद दिएको छ यहाँ, अब हामीले क्वेसनहरू हेर्छौँ है।
क नम्बरमा क्वेसन के सोधेको थियो? माइकल फराडे कहिले पनि पैसालाई महत्त्व दिँदैनथे, यस वाक्यलाई करणमा परिवर्तन गर्नुहोस् भनेको छ। यसको के हुन्छ? माइकल फराडे सधैँ पैसालाई महत्त्व दिन्थे हुन्छ। अब हामीले एक्जाममा चाहिँ के हुन्छ भने भुलेर यस्तो लेख्न सक्छौँ कि कहिले काहीँ लेख्दाखेरि माइकल फराडे कहिले पनि पैसालाई महत्त्व दिँदैनथेको चाहिँ करण बनाउँदाखेरि माइकल फराडे कहिले पनि पैसालाई महत्त्व दिन्थे लेख्न सक्छौँ। कहिले पनि त्यस्तो लेख्न मिल्दैन, किनभने कहिले दिएको छ भने त्यसलाई के लेख्नु पर्यो? सधैँ लेख्नु पर्यो। यस्तो कुराहरू पनि याद गर्नुपर्छ है। जस्तै मैले यहाँ कहिलेलाई सधैँ लेखेको छु, तर तल हो कि त्यही भएर बुझ्नु पर्यो यस्तो कुराहरू। भनेपछि कको एन्सर के भयो? माइकल फराडे सधैँ पैसालाई महत्त्व दिन्थे लेख्नु पर्यो है त करणमा बनाउँदाखेरि। ख नम्बरमा रेखाङ्कित शब्द उनलाईको चाहिँ कारक र विभक्ति लेख्नुहोस् भनेको छ। उनलाई भनेको लेबाटाद्वारा लाई भनेपछि लाई भनेको के भयो? कर्मकारक भयो, द्वितीय विभक्ति भयो है त। यसरी बुझ्नु पर्यो। ग नम्बरमा माथिको अनुच्छेदमा एउटा संयुक्त वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँ भएको एउटा संयुक्त वाक्य भनेको माइकल फराडेले जीवनको उतार दरमा चाहिँ के अरे थुप्रै पैसा आउने जागिर पाए, तर उनी कहिले पनि पैसालाई महत्त्व दिँदैनथे भनेर यसरी तर राखेर दुईवटा जोडिएको छ नि त, सब वाक्यहरू जोडिसके पछाडि यो के भयो? संयुक्त वाक्य भइहाल्यो। घ नम्बरमा के दिएको छ? माइकल फराडेले उन जीवनको उदारतामा चाहिँ थुप्रै पैसा आउने जागिर पाए, यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। उद्देश्य भनेको माइकल फराडे भइहाल्यो है, जहिले पनि कर्ता भनेको उद्देश्य हुन्छ, विधेय भनेको पछाडिको यो क्रियापद हुन्छ, पाए लेखिदिए भइहाल्यो है त। नभए पुरै लेखिदिए भयो, जीवनको उदारतामा थुप्रै पैसा पाए भनेर लेखिदिने भयो, नभए पाए मात्र लेखिदिने भइहाल्यो है त। बुझ्नुपर्ने कुरा चाहिँ के हो? उद्देश्य भनेको हाम्रो कर्ता हुन्छ, विधेय भनेको हाम्रो क्रियापद हुन्छ है त। 12 नम्बरमा दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई एउटा गद्यांश दिएको छ, यो गद्यांश हामीले पढ्नु पर्यो है। अब क्वेसनहरू हेरौँ हामी। क नम्बरमा देशभक्तिको भावना भन्नाले के बुझिन्छ भनेको छ। यो हामीले यहीँ पढेर लेख्ने हो। देशभक्तिको भावना भन्नाले आफ्नो जन्मभूमिप्रतिको चोखो माया बुझिन्छ भनेर यहीँ दिएको छ, त्यही लेखेको छु मैले। ख नम्बरमा धरतीलाई किन आश्रयस्थल भनिएको हो भनेको छ। सारा जीवात्माहरू चाहिँ धरतीमा नै बस्ने भएकाले चाहिँ धरतीलाई आश्रयस्थल भनिएको हो भनेर लेख्नु पर्यो। ग नम्बरमा मानिसले जन्मभूमिबाट के प्राप्त गर्दछ भनेर सोधेको छ। मानिसले चाहिँ आफूले बाँचेर अरूलाई बचाउने आधार जन्मभूमिबाट प्राप्त गर्छ भनेर लेख्नु पर्यो। घ नम्बरमा धरतीले के के कुरा उपलब्ध गराउँछिन् भनेको छ। धरतीले घाँस, बाँस र कपासका लागि चाहिने यावत कुराहरू चाहिँ उपलब्ध गराउँछिन् भनेर लेख्न सकिन्छ है। यो आफ्नो ल्याङ्ग्वेजमा अलिअलि मिलाएर लेख्न सकिन्छ, यहीँको हेरेर लेख्ने हो, यही लेख्नुपर्छ भन्ने जरुरी छैन है यस्तो क्वेसनहरूको। ङ नम्बरमा चाहिँ लालन पालन र आधारभूत शब्दको अर्थ लेख्नुहोस् भनेको छ। लालन पालन भनेको स्याहार सुसार गरेर हुर्काउने काम हो भनेदेखि आधारभूत भनेको जगको रूपमा रहेको वा अति आवश्यकलाई चाहिँ के भनिन्छ? आधारभूत भनिन्छ। अब हामी 13 नम्बरमा पुगेको छौँ। 13 नम्बरमा तलको मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको थियो। ख नम्बरको क्वेसनको एन्सर लेखिदिएको छु मैले। मान्छेको दायित्व शीर्षकमा एउटा संवाद त लेख्नुहोस् भनेको थियो, मैले त्यही लेखेको छु। संवाद लेख्न एकदम सजिलो छँदैछ। मैले के गरिदिएको छु भने दुईवटा पात्रहरू बनाइदिएको छु। के के छ हेर त, पात्रहरू चाहिँ रमेश र सीता छन्, दुईजना सहपाठी साथीहरू हुन् है। उनीहरू चाहिँ विद्यालय छुट्टी भएपछि घर फर्कँदै छन् भनेर एउटा सिन तयार पारेको छु। अब हामीले यहाँ केही कुराकानीहरू गराएका छौँ। जस्तै रमेशले भन्छ, सीता आज नेपाली सरले कक्षामा मान्छेको दायित्वबारे पढाउनु भएको कुरा मलाई एकदमै मन पर्यो, तिमीलाई कस्तो लाग्यो भनेर सोधेको छ। अब फेरि सीताले के भन्छ, हो रमेश मलाई पनि धेरै चित्त बुझ्यो, वास्तवमा चाहिँ मान्छे भएर जन्मेपछि खानु पिउनु र सुत्नु मात्र हाम्रो काम होइन रहेछ नि भनेर भनेको छ। अनि रमेशले साँच्चै यी काम त पशुपन्छीले पनि गर्छन्, हामी त विवेकशील प्राणी हौँ, त्यसैले हाम्रो काँधमा धेरै ठुला जिम्मेवारीहरू छन्, तर खासमा हाम्रो मुख्य दायित्व चाहिँ के होला भनेर सोधेकी थिए होइन। त्यस पछाडि फेरि सोधेको छ उसले। त्यस पछाडि अनि सीताले के भन्छन्, मेरो विचारमा त मान्छेको पहिलो दायित्व आफू असल बन्नु र आफ्नो परिवारको हेरचाह गर्नु हो, तर त्यतिमा मात्र सीमित हुनु हुँदैन, हामी सामाजिक प्राणी भएकाले समाजप्रति पनि हाम्रो ठुलो दायित्व हुन्छ भनेर भनेको छ, भनेकी छिन् होइन सीताले। त्यस पछाडि अनि रमेशले के भन्छ, तिमीले ठिक भन्यौ, समाजमा रहेको दिनदुखी असहाय र गरिबहरूलाई चाहिँ सहयोग गर्नु पनि हाम्रो कर्तव्य हो, सेवा नै धर्म हो भन्ने भावना हामीमा हुनुपर्छ भनेर भनेको छ रमेशले। अनि सीताले के भनेकी छिन् फेरि, त्यति मात्र कहाँ हो र, यो प्राकृतिको संरक्षण गर्नु पनि अहिलेको मुख्य आवश्यकता हो, वातावरण जोगाउनु, रुख बिरुवा रोप्नु र फोहोर नगर्नु पनि मान्छेको दायित्वभित्र नै पर्छ नै भनेर भनेको छ। त्यस पछाडि रमेशले के भनेको छ, हो त नि, अनि देशप्रति पनि त हाम्रो दायित्व हुन्छ, असल नागरिक बनेर देशको नियम पालना गर्नु र राष्ट्रको विकासमा टेवा पुर्याउनु हामी सबैको कर्तव्य हो भनेर भनेको छ होइन। अनि सीताले के भनेकी छिन्, सही भन्यौ रमेश, संक्षेपमा भन्नुपर्दा आफ्नो स्वार्थभन्दा माथि उठेर परोपकार गर्नु र जगतको भलो चिताउनु नै मान्छेको वास्तविक दायित्व हो भनेर भनेकी छिन्। अनि रमेशले ल अबदेखि हामी पनि आफ्नो दायित्व कहिले नभुलौँ है त, असल मान्छे बनेर देखाउनुपर्छ भनेको छ होइन। अनि सीताले हुन्छ रमेश, आजबाटै राम्रो कामको सुरुवात गरौँ, ल मेरो घर आयो, भोलि भेटौँला भनेर पछि चाहिँ अनि सीता आफ्नो घरतिर लाग्छिन्, रमेश पनि बिदा भएर जान्छन् भनेर मैले एउटा संवादलाई टुङ्गाइदिएको छु। यसै गरी तिमीहरूले पनि एक्जाममा आयो भने लेख्नुपर्ने हुन्छ है। अब 14 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भन्दाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मैले क नम्बरकै गरिदिएको छु। 9 कक्षाको विद्यार्थीको तर्फबाट शैक्षिक भ्रमण प्रबन्ध मिलाइदिनु हुन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भनेको छ।
एकदम सजिलो छ। निवेदन लेख्नलाई सबभन्दा अगाडि मिति लेख्ने, अनि श्रीमान प्रधानाध्यापकज्यू लेख्ने होइन, अनि विद्यालयको नाम लेख्ने, अनि यहाँनिर हामीले विषय लेख्ने होइन, त्यो पछाडि महोदय लेख्ने, अनि यसरी लेख्ने। उपयुक्त विषयमा हामी यस विद्यालयको कक्षा 9मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट चाहिँ यो निवेदन पेस गर्दछौँ। के पेस गरेको छ त्यो बारेमा लेख्ने होइन, अनि लास्टमा अनुरोध गर्छौँ, अनि लास्टमा के लेख्ने, यस भ्रमणले हाम्रो सिकाइलाई अझ प्रभावकारी बनाउने कुरामा हामी विश्वस्त छौँ भनेर लेख्ने। अनि पछाडि अनि आज्ञाकारी छात्र लेख्ने, अनि आफ्नो विद्यालयको आफ्नो तल लास्टमा कसले लेखेको निवेदन त्यसको बारेमा लेखिदिने है त। यसरी हामीले तयारी पार्नुपर्ने हुन्छ। एउटा नमुना भयो। यस्तै गरी एक्जाममा अहिले प्रधानाध्यापकलाई दिएको छ भनेदेखि अरूलाई दिन सक्छ निबन्ध लेख भनेर, निवेदन लेख भनेर है, त्यही अनुसार जसलाई भनेको छ त्यही लेख्नुपर्ने हुन्छ। अब 15 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी एक तृतीयांश सारांश लेख्नुहोस् भनेको छ। मैले यहाँ चारवटा बुँदा टिपेको छु है। पहिला यो पढ्नु पर्यो राम्रोसित। बुँदा टिप्दाखेरि जहिले पनि यसरी टिप्नुपर्छ, थाहा छ होला तिमीहरूलाई है। कहिले पनि जस्तै सम्पत्ति बनेको छ भनेर यसरी पूर्णविराम दिनु भएन, यसरी असमापिका क्रियाको प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। अब यो असमापिका क्रिया भनेको के हो, बुँदा टिप्दाखेरि के के समस्या आउन सक्छ होइन, के के रङ हुनसक्छ, के गर्दाखेरि राइट हुन्छ, कुरा थाहा छैन भने चाहिँ मैले बुँदा टिपोट र सारांश भन्ने भिडियो हालेको छु। तिमीहरूले युट्युबमा बुँदा टिपोट र सारांश गुरुकुल नेपाल लेखेर सर्च गर्यो भनेदेखि यसको बारेमा भिडियो भेटाउँछौ 10 मिनट जतिको, त्यसमा मैले सबै कुरो बुझाएको छु। त्यो हेऱ्यो भनेदेखि चाहिँ यस्ता क्वेसनहरू तिमीले सजिलैसित सल्भ गर्न सक्छौ है। यहाँ चाहिँ मैले सर बुझाउने प्रयास गर्छु किनभने भिडियो लामो हुन्छ नि त, यहाँ पुरै बुझाउनु थाल्यो भने धेरै लामो हुन्छ है। मैले चारवटा बुँदाहरू टिपेको छु। के के टिपेको छु भन्दाखेरि जाति विशेषका लागि चाहिँ होइन लोकबाजाहरू अहिले समग्र नेपालीका साझा सम्पत्ति बन्नु, पञ्चेबाजा र नौमती आर्थिक उपार्जन र स्वरोजगारको माध्यम बन्नु, त्यस्तै गरी मादल, शङ्ख र घण्टाको प्रयोग अन्य जाति र समुदायमा पनि विस्तार हुनु, लोकबाजामा देखिएको परिवर्तनले सांस्कृतिक अन्तर्घुलनको प्रभाव चाहिँ स्पष्ट पार्नु भनेर चारवटा बुँदाहरू टिपेको छु है। असमापिका प्रयोगको क्रियाको प्रयोग गरेर। अब त्यो पछाडि सारांश हेरौँ। जहिले पनि सारांश लेख्दाखेरि हामीले के गर्नुपर्छ, एउटा शीर्षक दिनुपर्छ। मैले शीर्षक के दिएको छु, नेपाली लोकबाजा र सांस्कृतिक भनेर शीर्षक दिएको छु। अनि मैले यहाँ लेखेको छु, सारांशलाई यहाँ लेखेको छु होइन। नेपालमा पहिले पहिले चाहिँ जाति विशेषमा चाहिँ सीमित रहेको बाजा अहिले सम्पूर्ण नेपालीको साझा पहिचान बनेका छन्। बाजाहरूको लोकप्रियता बढेसँगै आर्थिक उपार्जन र स्वरोजगारको माध्यम पनि बनेको छ। विभिन्न जातिले एकअर्काको संस्कृति अपनाउँदा चाहिँ समाजमा सांस्कृतिक अन्तर्घुलनको चाहिँ राम्रो प्रभाव देखिएको छ भनेर लेखेको छु। जहिले पनि अनि सारांश लेखेपछि हामीले के गर्नुपर्छ, किताबमा त्यो हाम्रो यता साइडमा जुन दिएको छ नि यो अनुच्छेदमा कतिवटा शब्द छ सबै गन्नुपर्ने हुन्छ। त्यो शब्दलाई 3ले डिभाइड गर्दा जति हुनु हो त्यति चाहिँ हाम्रो के हुनु पऱ्यो, सारांशमा शब्द हुनु पऱ्यो है त। अनुच्छेदमा जति शब्द छ त्यति एउटा शब्दलाई चाहिँ 3ले डिभाइड गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो के हुनु पऱ्यो, सारांशमा शब्द हुनु पऱ्यो। त्यही गरेको छु हेर त। हाम्रो मूल शब्द सङ्ख्या चाहिँ कति छ सारांश होइन, त्यो अनुच्छेदमा 90वटा छ, सारांशमा कतिवटा छ हाम्रो यहाँ गन्दाखेरि 30वटा छ है त। यसरी मिलाएर लेख्नुपर्ने हुन्छ है त। त्यो कुराहरू तिमीहरूले बुझ्नु पऱ्यो। अनि सारांश लेख्दाखेरि कहिले पनि यस्तो एक्जाम्पल दिएको, उदाहरण दिएको कुराहरूलाई लेख्नु भएन, दोहोरिएर लेख्नु भएन, रहहरूलाई यस्तो हटाउनु मिल्छ भने हटाउनु पऱ्यो, सकेसम्म छोटो बनाउनु पर्ने हुन्छ है। यस्तो कुराहरू पनि बुझ्नु पऱ्यो तिमीहरूले। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा तलको गद्यांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तिमीहरूले अब पढ यो गद्यांश है, त्यही अनुसार कथांश पढ है, त्यही अनुसार क्वेसनहरू यताबाट दिएको छ, म हेर्छु। अब अ नम्बरमा छोराछोरी चराचुरुङ्गीका बचेरा जस्तै हुन् भन्नुको तात्पर्य के हो भनेको छ। छोराछोरी चाहिँ चराचुरुङ्गीको बचेरा जस्तै हुन् भन्नुको आशय भनेको चाहिँ के हो, चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि अन्यत्र गए जस्तै मानिसका बच्चा पनि गोडा लागेपछि आमा बुवालाई छोडेर जानु जस्तै हो भन्ने हो भनेर लेख्न सक्छौ तिमीहरूले। यसो धेरै एन्सर लेख्न पर्दैन किनभने जम्मा 4 नम्बरको क्वेसनमा पनि यो 2 नम्बरको क्वेसन हो, त्यही भएर यति मात्र दिएको छ भनेपछि हामीले धेरै लेखिरहनु पर्दैन है, थोरै लेखेर हुन्छ, बुझिरहेको छौ होला तिमीहरूले। आ नम्बरमा चाहिँ माथिको अनुच्छेदमा के कुरालाई प्रकृतिको नियम भनिएको मानिएको छ भनेर सोधेको छ। अनुच्छेदमा चाहिँ चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि अन्यत्र गए जस्तै मानिसका बच्चा पनि गोडा लागेपछि घाँस बास र कपासका लागि आमा बुवा टाढा हुनुलाई नै प्रकृतिको नियम भनिएको छ भनेर लेख्नु पर्यो है। यी नम्बरमा चाहिँ रामनाथले कुन कुरालाई शाश्वत सत्य भनेका छन् भनेर भनेको छ। रामनाथले चाहिँ अन्तिम अवस्थासम्म श्रीमानका लागि श्रीमती र श्रीमतीका लागि श्रीमानको साथ सहयोगलाई नै शाश्वत सत्य भनेका छन् भनेर तिमीहरूले बुझ्नु पर्यो। यी नम्बरमा चाहिँ रामनाथले पत्नीलाई किन सान्त्वना दिएका हुन् भनेर भनेको छ। यसको एन्सर के हुन्छ, रामनाथकी पत्नी चाहिँ पुत्र मोहका कारण थला परेकी थिइन्, छोराहरू भने आमा बिरामी भएर थला पर्दा पनि भेट्न आएका थिएनन्, यही कारणले रामनाथले चाहिँ पत्नीलाई चाहिँ सान्त्वना दिनु परेको देखिन्छ भनेर एन्सर लेख्नु पर्यो यसको एन्सर। यसरी मैले एउटा अनुच्छेदको लेखिसकेको छु। अब अर्को अनुच्छेद ग नम्बरको क्वेसन हेरौँ हामी। यही पहिलो सुरु अनुच्छेद पढौँ। दिएको निबन्धांशको सन्दर्भ पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई एउटा निबन्धको चाहिँ एउटा अंश दिएको छ है। अब यो अंशबाट क्वेसनहरू दिन्छ यहाँ। क्वेसनहरू हेर, नेपाली धरतीलाई कुन कुराको अनुपम सङ्ग्रहालय मानिएको छ भनेको छ। नेपाली धरतीलाई चाहिँ अनेकौँ मौलिक कला र संस्कृतिको अनुपम सङ्ग्रहालय मानिएको छ भनेर लेख्नु पर्यो हामीले है। यसको एन्सर। ख नम्बरमा लोकबाजालाई कसरी बजाइन्छ भनेको छ। लोकबाजालाई चाहिँ कोट्याएर वा आघात पारेर, तारले रेटेर, मुखले फुकेर वा गजाले ठोकेर बजाइन्छ भनेर लेख्नु पर्यो है त। ग नम्बरमा कस्ता कस्ता संस्कारका संस्कारमा चाहिँ लोकबाजाको प्रयोग गरिन्छ भनेको छ। नेपाली समाजको रहनसहन, जन्म, विवाह, मृत्यु संस्कारका साथै चाडपर्व, उत्सव, महोत्सव, मेलापात होइन अनि आदिमा लोकबाजाको प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो यसको एन्सर। घ नम्बरमा चाहिँ संस्कृतिको शृङ्खनाथ भन्नाले के अर्थ बुझिन्छ भनेको छ। संस्कृतिको शृङ्खनाथ भन्नाले चाहिँ संस्कृतिलाई झल्काउने अथवा संस्कृतिलाई चाहिँ प्रचार गर्ने अर्थ भन्ने बुझिन्छ भनेर लेख्नु पर्यो है। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब 17 नम्बरमा चाहिँ दिएको प्रश्नको तार्किक उत्तर दिनुहोस् भनेको छ। म पात्र स्वदेशमै रहेको भए आमाको दुःख कसरी हटाउँथ्यो होला, कविताका आधारमा तर्क दिएर लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु। यदि कवि स्वदेशमै थिए भने उनी आमालाई बुढेसकालमा सहयोग गर्थे होलान्, दमको रोगको औषधि उपचार गर्न अस्पताल जान्थे होलान् होइन, आमाको आङ खस्ने बिमारको चाहिँ उपचार गर्थे होलान्, बुढेसकालमा आमालाई जाँतो घुमाउन नदिएर आफै जाँतो घुमाउँथे होलान्, आमालाई घाँसको भारी बोक्न नदिएर उनी आफै घाँसको भारी बोक्थे होलान्, काम गर्दा गर्दा आमाको कुप्रिएका ढाडमा मालिस गरेर सुखको अनुभूति दिन्थे होलान्, आमाले पोत्ने गरेर घरका दैलाहरू पोतिदिन्थे होलान् होइन, पँधेराबाट पानी आफै ल्याउँथे होलान्, गाईबस्तुको भकारो फाल्न आमालाई दिँदैनथे होलान्, जङ्गलबाट दाउरा पनि आफै ल्याउँथे होलान्, उनी आमाका लागि जसरी आमाले उनलाई बाल्यकालमा गर्थिन् त्यसरी नै आमाका लागि गर्थे होलान् भनेर एउटा तार्किक उत्तर लेख्न सकिन्छ है। यसमा अब तिमीले आफ्नो के विचार लाग्छ त्यही कुरा लेख्ने हो। मैले मेरो विचार लेखेको छु भने तिमीहरूले चाहिँ आफ्नो विचार लेख्न सक्छौ है। यसमा 18 नम्बरमा चाहिँ कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भनेको छ। मैले क नम्बरकै गरिदिएको छु। हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ भनेर भनेको छ यो क्वेसन। अब यसको एन्सर यहाँ लेख्दाखेरि जहिले पनि व्याख्या गरेर लेख्दाखेरि हामीले के गर्नुपर्छ भने पहिलो अनुच्छेदमा चाहिँ कविको बारेमा लेख्ने, कसले लेखेको लेख्ने, अनि त्यसको सन्दर्भ के हो त्यो लेख्नुपर्छ। जस्तै यहाँ लेखेको छ नि प्रस्तुत यो चाहिँ कसले लेखेको छ, करेसाबारी निबन्धबाट साबर गरिएको भनेको छ। यसको लेखक दिएको छैन भने यस्तो लेख्ने, प्रस्तुत निबेदनांश चाहिँ करेसाबारी शीर्षकको निबन्धबाट साबर गरिएको भनेर लेख्ने। अनि यसको चाहिँ कसले लेखे भन्दाखेरि लेखिदिने भन्दाखेरि कुनै पनि पाठको चाहिँ लेखक दिएको छैन भने चाहिँ के लेखिदिने, त्यसलाई चाहिँ कक्षा 9 नेपाली पाठ्यपुस्तक लेखक समूहबाट लेखन तथा सम्पादन गरिएको हो भनेर लेखिदिने। अनि यो कुन सन्दर्भमा आएको छ भनेर भने दिएको हुन्छ, यसको चाहिँ यहाँ लेखेको छ त देखिन्छ भन्ने शिक्षा दिन खोजेको छ भनेर चाहिँ लेख्नु पऱ्यो होइन। तिमीहरूले बुझ्नु पऱ्यो, जहिले पनि सन्दर्भ लेख्नुपर्ने हुन्छ है। अन्त यदि पहिलो अनुच्छेदमा यति लेखिसके पछाडि दोस्रो अनुच्छेदमा हामीले व्याख्या गर्नु पऱ्यो, त्यसको बारेमा व्याख्या गर्ने, लास्टमा निष्कर्ष दिने, निष्कर्ष दिएर हामीले यसरी व्याख्या गर्न सक्छौँ है। जहिले पनि यस्तै तरिकाले गर्ने, जुन क्वेसन पनि व्याख्या गर्न आएको बेलामा पहिलो सुरु परिचय दिने, परिचयमा लेखकको परिचय दिने, दोस्रो अनुच्छेदमा हामीले व्याख्या गर्ने, तेस्रो अनुच्छेदमा निष्कर्ष लेख्नुपर्छ। 19 नम्बरमा कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। मैले क नम्बरको गरिदिएको छु। तलको कथांश पढी चाहिँ सोधेको प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। भविष्य निर्माण कथामा नरेशको कस्तो बाल मनोवैज्ञानिकलाई चित्रण गरिएको छ, माथिको सन्दर्भ र पाठको आधारमा विवेचना गर्नुहोस् भनेको छ। विवेचनात्मक उत्तर लेख्ने पनि त्यही हो, सबभन्दा अगाडि पहिले सुरु यो कथाको परिचय दिने, त्यो पछाडि त्यसको बारेमा यो क्वेसनको व्याख्या गर्ने, लास्टमा निष्कर्ष लेखिदिने हो। यहाँ हेर, देवकुमारी थापाद्वारा रचित भविष्य निर्माण कथा बाल मनोवैज्ञानिकमा आधारित चाहिँ उत्कृष्ट लघु आयामको कथा हो। नेपाली साहित्यमा पहिलो आधुनिक महिला कथाकार तथा बालकाय लेखनको प्रारम्भ गर्ने कथाकार रूपमा देवकुमारी थापालाई चिन्ने गरिन्छ भनेर यसरी लेखकको बारेमा भन्ने। अनि कथामा नरेशको चाहिँ मानसिक अवस्थाको चित्रण विभिन्न सन्दर्भमा गरिएको छ, जसले यस कथालाई बाल मनोवैज्ञानिक कथा बनाएको छ भनेर चाहिँ परिचय दिने पहिले सुरु। अब दोस्रो प्याराग्राफबाट के गर्ने, व्याख्या गर्ने। यहाँ व्याख्या गरेको छ यो एन्सरको, तिमीहरूले पढ्न सक्छौ है। व्याख्या गरिसके पछाडि चाहिँ लास्टमा अनि निष्कर्ष दिने। यस प्रकार प्रस्तुत कथामा चाहिँ नरेशको सकारात्मक तथा नकारात्मक दुवै किसिमका मानसिक अवस्थाको विभिन्न सन्दर्भमा चित्रण गर्दै सकारात्मक मानसिक अवस्थाको विकास भएको चित्रण गर्दै कथाको चाहिँ अन्त्य गरिएको छ भनेर निष्कर्ष लेख्नुपर्ने हुन्छ। एन्सर लेख्दा जहिले पनि यसै लेख्ने हो है। लङ क्वेसनको एन्सर लेख्दा नि सुरुमा परिचय दिने, पाठको परिचय दिने, लेखकको परिचय दिने, दोस्रो प्याराग्राफमा के गर्ने हामीले, दोस्रो अनुच्छेदमा हामीले त्यसको व्याख्या गर्ने, अनि लास्ट प्याराग्राफमा के गर्ने, अर्को प्याराग्राफ पनि तिमीहरूले व्याख्या गर्न सक्छौ भन्दाखेरि नसकेदेखि लास्ट प्याराग्राफमा के गर्ने, निष्कर्ष लेख्ने। यसरी 3 प्याराग्राफ चाहिँ कम्तीमा लेख्ने पऱ्यो है त। अब 20 नम्बरमा चाहिँ कुनै एक शीर्षकमा 100 शब्द 50 शब्द नघटाइकन निबन्ध लेख्नुहोस् भनेको थियो। मैले वातावरण प्रदूषण र आजको समस्या शीर्षकमा चाहिँ निबन्ध लेखेको छु। तिमीहरूले त्यो पनि त्यही हो, लामो उत्तर लेख्ने, निबन्ध लेख्ने, व्याख्या लेख्ने सबैको एउटै तरिका हुन्छ है। यसमा पनि हामीले सबभन्दा अगाडि परिचय दिनु पऱ्यो। निबन्ध लेख्दाखेरि कुन टपिक छ त्यसको परिचय दिने, अनि दोस्रो प्याराग्राफमा यसको टपिकको फाइदाहरू लेख्ने, तेस्रोमा बेफाइदाहरू लेख्ने, व्याख्या गर्ने होइन, अनि लास्टमा निष्कर्ष लेख्ने हो। यहाँ पनि त्यही गरेको छ। सुरुमा के गरेको छ, वातावरणको बारेमा यहाँ परिचय दिएको छ। वातावरण भनेको मानव जीवनको आधार हो भनेर यसरी यहाँ के गरेको छ, वातावरणको परिचय दिएको छ। अनि दोस्रो नम्बरबाट वातावरणको प्रदूषणको बारेमा लेखेको छ यी होइन, वातावरण प्रदूषणको मुख्य कारणहरू के हो लेखेको छ। अनि तेस्रो प्याराग्राफमा वातावरण प्रदूषणबाट हुन सक्ने समस्याहरू लेखेको छ। अनि लास्टमा के लेख्ने, त्यसलाई समाधान गर्ने कसरी हुन्थ्यो भनेर लेख्ने, अनि लास्टमा निष्कर्ष लेख्ने। हेर त, अन्त्यमा वातावरण हाम्रो साझा सम्पत्ति हो, यसलाई संरक्षण गर्नु हाम्रो कर्तव्य हो। यदि हामीले अहिलेबाट नै वातावरण जोगाउन ध्यान दिएनौँ भने चाहिँ भविष्यमा ठुलो सङ्कट आउन सक्छ। त्यसैले स्वच्छ र स्वास्थ्य वातावरणको लागि चाहिँ सबैले मिलेर प्रयास गर्नुपर्छ भनेर निष्कर्ष लेख्नुपर्छ। यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ निबन्ध लेख्दाखेरि है त एक्जाममा। यसरी यो निबन्ध लेखिसकेर चाहिँ हामीले कक्षा 9 को चाहिँ नेपालीको मोडल क्वेसन सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा म अर्को सब्जेक्टको पनि मोडल क्वेसन सोल्युसन लिएर आउनेछु। आजको लागि चाहिँ यति नै भयो।